वैदिक सनातनी होइन कि अतिवादी भारतीय प्रभावबाट आएका हिन्दू अतिवादीहरूले पनि उहाँलाई घेरा हाले। यो तिनैवटाको कोपभाजनमा उहाँ पर्नुभयो। महान वैदिक सनातनी हौँ हामी, जस्तो ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवताको अस्तित्व स्वीकार गर्नेहरूले कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गर्दैन, धार्मिक सम्प्रदाय चलाउँदैन। अब 54-55 सालमा देखेको त्यो रामबहादुर बम्जन 81 भारत जान्छन्, त्यहाँ केही योगहरू सिक्छन्, जादु टुनामुना पनि सिके भन्छन्। त्यसपछि उनी आएर 81 तपस्वीको रूपमा चर्चित हुँदा म काठमाडौँमा थिएँ। धार्मिक साम्राज्य फैलाएको अनुमान गरिन्छ। अर्को मैले तपाईँलाई भनिहालेँ, वास्तविक वैदिक सनातनीभन्दा बाहिर गएर फरक धर्मलाई पेलेर हिंसा गर्न चाहने मोदीवादी धार्मिक सम्प्रदाय वैदिक सनातनी होइन कि हिन्दू भनेर आउने तर हिंसामा रमाउने, त्यो खालको तिनवटा अतिवादी तत्त्वको पेलानमा कतै यो वास्तवमा शिकार भएर रामबहादुर बम्जन कस्टडीमा गएका, जेल गएका त होइनन् पूर्वपक्षको लागि भन्ने कुरा। एउटा कुरा चाहिँ पक्का के हो भने रामबहादुर बम्जनजीले हुन त हाम्रो आफ्नो मैत्रीय बुद्ध भनेर उनले आफूलाई दाबी पनि गरेका छैनन्। बुद्धको एउटा अवतारको रूपमा महान गौतम बुद्धसँग कसैको पनि तुलना हुँदैन। उहाँ धार्मिक शास्त्र अनुसार भगवानको नौौँ अवतार पनि हो, कल्की अवतारभन्दा ठिक अगाडिको। अब बुद्धसँग त म तुलना गर्न चाहन्न, तर एउटा कुरा पक्का के हो भने उहाँले भनेका दुईवटा कुरा चाहिँ चिरस्मरणीय विचारणीय छ।
तपस्वी रामबहादुर बम्जन बाराको हुनुहुन्थ्यो। केही वर्ष अगाडि एकाएक एक किसिमको तपस्वी बनेर सानै उमेरमा एक किसिमको अन्तर्राष्ट्रिय स्तरको एउटा छवि पनि बनाउनु भएको थियो। तपाईँ निजगढवासी पनि हुनुहुन्छ, बारावासी पनि हुनुहुन्छ, अहिले काठमाडौँमा हुनुहुन्छ। कसरी लिनुभएको छ यो कुरा? अलिकति विवादित अवस्थामा छ अहिले।
अब यो कहिले नसेलाउने गरी उदाएको विषय हो। तपस्वी भनेर चिनिने मेरो प्रिय भाइ रामबहादुर बम्जनजी अहिले जिल्ला कारागार सर्लाहीमा हुनुहुन्छ, सायद महोत्तरी कि सर्लाही। र म त्यहाँ जाने पनि सोचिरहेको थिएँ, तर काम विशेषले गर्दा मेरो दाजु बिचमा बित्नुभयो, म क्रिया बस्नु पऱ्यो, त्यसकारण म जान पाइनँ। र रामबहादुर बम्जनजीसँग मेरो देखभेट चिनजान भनेको उहाँ मिडियामा अथवा तपस्वीको रूपमा उदाउनु अगाडि नै हो। एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, म 50को दशकमा 2052, 54, 55 सालतिर मेरै गाउँले भाइ रामबहादुर बम्जनको गाउँतिर सेल्टर लिन्थेँ। अर्थात् हाम्रो के छ भने निजगढ नगरपालिकाभित्रको अहिले त्यो एउटा वडा हो, पहिला चाहिँ छुट्टै गाउँपालिका थियो, अहिले निजगढभित्रकै एउटा वडा मानिएको छ सिङ्गोल रतनपुरी गाउँलाई। र उहाँको एउटा साधारण घरमा गएर, अब हामी त निजगढको अलि हुने खाने मान्छे होइन, तामाङ बस्ती साधारण घर छ, त्यहाँ गएर मैले सेल्टर पनि लिएको हुँ। त्यतिखेर उहाँलाई मैले देख्दा उहाँको एउटा दाजु हुनुहुन्थ्यो, साइला साइला भन्थ्यो, उहाँले चाहिँ मेरो यो भाइ हो भन्नुहुन्थ्यो। अलिकति अलि असाधारण खोबीको मान्छे चाहिँ मलाई लाग्थ्यो, अरूभन्दा बिल्कुल भिन्न स्वभावको। सायद उहाँले औपचारिक पढाइ त धेरै गर्नु भएन। अब 54-55 सालमा देखेको त्यो रामबहादुर बम्जन 81 भारत जान्छन्, त्यहाँ केही योगहरू सिक्छन्, जादु टुनामुना पनि सिके भन्छन्। त्यसपछि उनी आएर 81 तपस्वीको रूपमा चर्चित हुँदा म काठमाडौँमा थिएँ। अनि मलाई त अचम्म लाग्यो, अनि मेरै गाउँको कुरा हो, अनि यो 2006तिरको कुरा हो, लोकतन्त्र भर्खरै आएको थियो। मोदनाथ प्रसिद्धजीले उहाँको तपस्या लगत्तै एउटा आर्टिकल लेख्नुभयो कान्तिपुरमा, लगभग उहाँ चर्चामा आएको 2-4 दिन भएको थियो। अनि त्यसपछि म यहाँबाट गएँ, मैले उहाँलाई दुईचोटि भेटेँ। उहाँ त्यो हलखोरीको जङ्गलभित्र पुरा तपस्यारत हुनुहुन्थ्यो, रतनपुरीको जङ्गलभित्र। अनि हामीलाई अचम्मै लाग्यो। अनि पछि पछि साथीभाइले के भन्यो भने उहाँको त यो कपालमै कोटरेले गुण लगाए पनि भन्थे। अब कति के सत्य हो मलाई थाहा छैन, तर उहाँमा के विलक्षण क्षमता थियो त्यो नभइकन अल जजिरा, बीबीसी लगायतका च्यानलहरूले, डिस्कभरी च्यानलले उहाँमाथि डकुमेन्ट्री बनाउँदैनन्। र अचानक त्यहाँबाट उहाँ लापत्ता भएर फेरि हलखोरी पुगेको, त्यहाँ तपस्या गरेको, तपस्या गर्दा गर्दै त्यहाँ स्थानीय मान्छेहरूमाथि झडप भएर उहाँले तर्रार प्रहार गरेर त्यहाँबाट फरार भएको भन्ने कुरा पनि आयो। अब आफूलाई बोधिसत्व बुद्धको रूपमा, मैत्री बुद्धको रूपमा चिनाउने रामबहादुर बम्जनजीले हिंसा गर्नुभयो भनेर मैले कसरी बिलिभ गर्नु? I don't believe. फेरि उहाँ त्यहाँबाट कता कताबाट लापत्ता भएर सिन्धुली पुग्नु भएछ। सिन्धुली पुगेपछि पनि उहाँको तपस्या निरन्तर रह्यो, उहाँको तपस्या निरन्तर रह्यो। फेरि उहाँ गायब हुनुभयो, उहाँमाथि अनेक अभियोग लगाइयो, बलात्कार गरेको, आनीहरूलाई बेपत्ता बनाइएको आदि इत्यादि। र last time Central Investigation Bureau of Police सिआइबीले उहाँमाथि छापा मार्यो र एउटा भव्य बङ्गला टाइपको, दरबार टाइपको घरबाट उहाँलाई गिरफ्तार गर्यो।
र गिरफ्तार गर्दा उहाँको कोठाबाट झन्डै 3.5 करोड रुपियाँ बरामद पनि भयो र एउटा महँगो ल्यान्ड क्रुजर गाडीलाई उहाँले बैना दिइसकेको, लगभग पेस्की दिएको 3.5 करोड, बाँकी 3 करोड जति दिएपछि 7 करोड जतिको महँगो बुलेट प्रुफ गाडीमा उहाँ हिँड्ने आदि इत्यादि बन्दोबस्त मिलाइएको र घरमा जिमखाना भएको भन्ने कुरा प्रचार गरियो। अब दुईटा कुरा आयो। एकाथरीले के भन्यो भने उहिलेका सिद्धार्थ गौतम बुद्ध महल त्यागेर झुपडीमा गए अथवा जङ्गलमा तपस्या गर्न गए, अहिलेका रामबहादुरजी तपस्वीको नाममा बडो लाभिज लाइफ स्टाइल उहाँ दरबारमा आउनुभयो भन्ने कुरो पनि गरे। हुन त हेर्नुहोस्, 21औं शताब्दीका मोडरेट बाबाहरू हेर्नुहोस्, अब ओशो रजनीश सबभन्दा ठुलो सन्त भनेको उनी हिरा जडित कोट लगाउँथे, त्यो बेलाको फोर्ड गाडीमा चढ्थे। अब आसाराम बापू त हेलिकप्टरमा सवार हुन्थे। राम रहिमले छुट्टै साम्राज्य खडा गरेका थिए, वैभवको साम्राज्य, सुख शैल आनन्दको जीवन। अब उनको हजारौँ एकड जमिनभित्र जिमखाना पनि थियो, सिनेमा हल थियो, स्विमिङ पुल थियो, सबै थियो रे। रामबहादुर बम्जनजीलाई के भन्छन् उनका भक्तजनले भने हामीले निगाह गरेर दया गरेर दिएको दक्षिणा हो, त्यो कुन ठुलो कुरा हो, 3.5 करोड भेटिनु हो भनेर भन्छन् उनीहरू। तर एउटा कुरा चाहिँ पक्का के हो भने रामबहादुर बम्जनजीले हुन त आफ्नो मैत्रीय बुद्ध भनेर उनले आफूलाई दाबी पनि गरेका छैनन्। बुद्धको एउटा अवतारको रूपमा महान गौतम बुद्धसँग कसैको पनि तुलना हुँदैन। उहाँ धार्मिक शास्त्र अनुसार भगवानको नौौँ अवतार पनि हो, कल्की अवतारभन्दा ठिक अगाडिको। अब बुद्धसँग त म तुलना गर्न चाहन्न, तर एउटा कुरा पक्का के हो भने उहाँले भनेका दुईवटा कुरा चाहिँ चिरस्मरणीय विचारणीय छ। एउटा कुरो, नेपालमा विदेशी धर्मको अतिक्रमण भयो, विदेशी धर्मको अतिक्रमण भयो भन्ने कुरोमा दम छ, त्यो भनेको क्रिस्चियनिटी फैलियो भन्न खोजेको हो। अर्को कुरो, गढीमाईमा निर्दोष पशुमाथि जुन हिंसा, अत्याचार र पशुबलि भएको छ त्यो रोक्नुपर्छ भन्ने कुरा मलाई जायज लाग्यो। हुन त उहाँ त्यस्तो ठुलो रिलिजियस फिलोसोफर होइन, धार्मिक त्यस्तो खालको पण्डित पनि होइन, तर उहाँले त्यसलाई क्वाइन गरेर लेख्नु पनि भएको छैन। उहाँका प्रवचनहरू पनि मैले हल्का फुल्का सुनेको छु, तर उहाँले हल्लाएको चाहिँ हो, देश हल्लाएको हो। अब हेर्नु छ त्यो मुद्दा कसरी अगाडि बढ्छ। र भन्नेहरू के भन्छन् भने विदेशी धर्मवालाहरूले र खास गरी तिब्बतियन गुम्बा, क्रिस्चियन मिसनरी र केही अतिवादी वैदिक सनातनी होइन कि अतिवादी भारतीय प्रभावबाट आएका हिन्दू अतिवादीहरूले पनि उहाँलाई घेरा हाले। यो तिनैवटाको कोपभाजनमा उहाँ पर्नुभयो। महान वैदिक सनातनी हौँ हामी, जस्तो ब्रह्मा विष्णु महेश्वर 33 कोटी देवताको अस्तित्व स्वीकार गर्नेहरूले कसैलाई पनि पेलपाल झेलझाल ठेलठाल गर्दैन, धार्मिक सम्प्रदाय चलाउँदैन। त्यसकारण अतिवादीहरूको चङ्गुलमा उहाँ परेको जस्तो अनुभूति मान्छेले गरेका छन्।
जस्तो अहिले चाहिँ कस्तो पनि छ भने उनको अनुयायीहरूले चाहिँ आफ्नै भाषा छ, उनको आफ्नै लिपि बनाएको छ, तर त्यो लिपि र भाषाले गर्दाखेरि चाहिँ अरू तपाईँले भन्नुभएको जस्तै अरू धर्म र अरू जस्तो अब अरू धर्म र अरू लिपिमा चाहिँ धर्म गर्नेहरूले चाहिँ उसलाई चाहिँ सिद्ध्याउन खोजेका हुन्। बाह्य धर्म जस्तो हुन्छ नि, बाहिरी धर्महरूले चाहिँ बाहिरी देशका धर्म आयातित धर्महरूका अनुयायीहरूले चाहिँ उसलाई सिद्ध्याउन खोजेका हुन् भनेर चाहिँ भनिराखेका छन्।
होइन, तपाईँलाई भनिहालौँ, एकाथरी भ्याटिकन सिटीवाला चर्चको दबदबा छ त्यहाँ। अर्कोतिर अब मुस्लिमलाई त नभनौँ, किनभने मुस्लिमले त नेपालमा धार्मिक सहिष्णुताको उच्च उदाहरण दिएको छ। मुस्लिमको कारण नेपालमा कुनै पनि तनाव भएको मलाई थाहा छैन, मिलेर बसेको छ वैदिक सनातनीसँग। अर्को चाहिँ तिब्बतियन गुम्बाहरू दलाई लामाले स्पोन्सर्ड गरेको यो गौतम बुद्धको नाम लिएर जुन पिताम्बर वस्त्र लगाउँछन् यिनीहरू, पहेँलो ड्रेस रातो हो, त्यो ड्रेसवाला तिब्बतियन गुम्बा जसले नेपालमा धार्मिक साम्राज्य फैलाएको अनुमान गरिन्छ। अर्को मैले तपाईँलाई भनिहालेँ, वास्तविक वैदिक सनातनीभन्दा बाहिर गएर फरक धर्मलाई पेलेर हिंसा गर्न चाहने मोदीवादी धार्मिक सम्प्रदाय वैदिक सनातनी होइन कि हिन्दू भनेर आउने तर हिंसामा रमाउने, त्यो खालको तिनवटा अतिवादी तत्त्वको पेलानमा कतै यो वास्तवमा शिकार भएर रामबहादुर बम्जन कस्टडीमा गएका, जेल गएका त होइनन् पूर्वपक्षको लागि भन्ने कुरा पनि छ। त्यसकारण यो विषय गहन हो, छानबिन हुनुपर्छ।
अब के हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
होइन, मलाई यस्तो छ, तपाईँको हामी के भन्छौँ भने जस्तो रामबहादुर बम्जनजीले 3.5 करोड रुपियाँ जो उनको कोठामा भेटियो त्यसलाई शुद्धिकरण गर्नु पर्यो।
अब के हुन सक्छ?
त्यसको स्रोत पुष्टि भएन भने त्यसलाई राज्यले जफत गर्छ, फेरि समस्या त छ।
उसको अनुयायीहरूले त भनिरहेछन् त, एउटै मन्दिरमा चाहिँ करोडौँ रुपियाँ वर्षमा उठ्छन् भने एउटा धर्मको प्रतिपादक पनि हो भन्ने कुरा छ।
होइन, सुन्नु न, यसलाई मिडियाबाजी गरेर भएन नि। मिडिया ट्रायलले कोर्टमा फैसला दिँदैन।
कोर्टमा गएर उहाँहरूले भन्नु पर्यो यो भेटी हामीले पठायौँ, फेरि तपाईँले भेटी जस्तो 1 करोड मैले पठाएँ भन्नु होला, तपाईँको 1 करोडको स्रोत पनि त्यहाँ देखाइदिनुपर्छ। कोर्ट भनेर त गजबको कुरा हुन्छ, बोलेर हुँदैन। त्यसकारण मिडिया ट्रायलले हुँदैन, कहाँबाट कुन स्रोतबाट कति कति कसरी आयो भन्ने कुरो पुष्टि हुनुपर्छ, नम्बर 1। नम्बर 2 चाहिँ जहाँसम्म उहाँमाथि जुन आनीहरूले लगाएको सङ्गीन इल्जामहरू छ आदि इत्यादि, त्यो विषय के हो त वास्तवमा? हामी त विश्वास गर्दैनौँ। म त चाहन्छु अब धार्मिक व्यक्तित्व श्री तपस्वी रामबहादुर बम्जनजीले क्लिन चिट पाउनुहोस्, उहाँ निर्दोष निरपराध साबित भएर निस्किनुहोस्। हेर्नुहोस्, त्यही बिचमा एकजना व्यक्तिको पनि एकदम रहस्यमय मृत्यु भयो, जसको छोरीमाथि उनलाई दुर्व्यवहार गरेको आरोप लगाइएको थियो रामबहादुर बम्जनजीलाई। उहाँले पछिल्लो समय होइन गुरुजीले त्यस्तो गर्नुभएको छैन भनेर बोलेको केही समयपछि जानु रणे मोक्तान हो, रणे मोक्तानको दुर्घटनामा मृत्यु हो।
रणय मोक्तान
हुन त प्रहरीलाई हामीले मान्छौँ, सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीले यो स्वाभाविक दुर्घटना अस्वाभाविक दुर्घटना होइन, स्वाभाविक हो, के गर्नु त्यस्तो भयो भनेर भनिसकेपछि ए यो सेटिङमा यस्तो भयो, यसरी यो ढङ्गले उनलाई उडाइयो सिद्ध्याइयो भनेर हामी भन्दैनौँ। हुन त शङ्काको सुई घुमाउनेले के भनेका छन् भने एकाथरी भन्छन् रामबहादुर बम्जनजीको फेभरमा अन्तिम अवस्थामा नआउने अवस्था र सरकारी गवाह बन्ने सम्भावना भएपछि सेटिङ गरेर यताबाट सुइकाइयो भन्ने पनि छन्। अर्कोतिर होइन, रामबहादुर बम्जनजीको पक्षमा खुलेर आइसकेपछि अब उसको बयानको कारण भोलि रामबहादुर बम्जनलाई रिहा हुन सजिलो हुन्छ भनेरै उतैबाट सुइकाइदिए भन्ने पनि छ। तर सुइकाएको कुरोमा म विश्वास गर्दिनँ, I don't believe. म चाहन्छु त्यो कालगतिकै मृत्यु होस्, राम जाने भगवान्लाई थाहा छ, बाँकी कुरा नगरौँ। अब अहिले रुसमा आफ्नो विपक्षी उम्मेदवार भविष्यको एउटा प्रतिस्पर्धा पर्दी नाभेल्दीलाई पुटिनले सिद्ध्याएको आशंका गरिन्छ। अब पुटिनले जेलमा गएर मारे त हो, त्यसकारण यस्ता रहस्यमय कुराहरूको पछाडि लाग्नु हुँदैन। Victory has thousand father but defeat is always orphan भन्ने विश्वप्रसिद्ध अमेरिकी राष्ट्रपति जोन एफ केनेडीको हत्यारा मतियार को हो अहिलेसम्म सिआइएले धरी पत्ता लगाउन सकेको छैन। नेपालको राजदरबार हत्याकाण्ड जसलाई रोयल म्यासेकर भनिन्छ, जननेता कमरेड मदन भण्डारीको हत्याको विषयमा पनि सबै सूचनाहरू छैन भन्ने बित्तिकै यस्ता रहस्यमय कुराहरू पछि लाग्नु हुँदैन। यो जेम्स बोन्डको सिनेमाको दृश्य जस्तै हुन्छ। खैर, रामबहादुर बम्जनजी जो तपस्वी हुनुहुन्छ, उहाँलाई तथ्य र प्रमाणको आधारमा उहाँ आफैले भन्नुभएको छ, पूर्व मन्त्री मणि लामाजीले भन्नुभएको छ, उहाँको अनुयायी हुनुहुँदो रहेछ, यदि तथ्य र प्रमाणले दोषी प्रमाणित गर्दा थुनिदिए भयो, होइन भने यसरी फसाउन पाइँदैन र उहाँलाई बाइज्जत रिहा गर्नुपर्छ भनेर उहाँले भनिरहनु भएको छ।
अहिलेसम्म कुनै किसिमको पनि त्यस्तो प्रमाणहरू फेला परिरहेको अवस्था छैन, तर कोर्टले चाहिँ एक किसिमको अझै पनि चाहिँ थुनामा राखेर चाहिँ अझै पनि उसलाई चाहिँ गर्नुपर्छ भन्ने खालको त्यो भइराखेको छ।
अनुसन्धान।
अब के हुन सक्छ भन्ने लाग्छ यहाँलाई?
What is the next, what is to be done, अब के गर्ने, अब के हुन्छ भन्ने तपाईँको जहाँसम्म जिज्ञासा हो, यो हाम्रो हातमा छैन। कोर्टको म्याटर भइसकेपछि यसको विषयमा, विचाराधीन मुद्दाको विषयमा बोल्नु भनेको लगभग अनावश्यक कुरो गर्नु भनेको कन्टेम्प्ट अफ कोर्ट हुनसक्छ। अदालतलाई हामीले न्यायको मन्दिर भनेका छौँ प्रिन्सिपली है, न्यायाधीशलाई हामीले न्यायमूर्ति भनिसकेपछि कोर्टको सम्मान गर्दै कोर्टले जे फैसला दिन्छ त्यो हामीले शिरोधार्य गर्नुपर्छ र त्यो फैसला चित्त बुझे धन्यवाद दिनुहुन्छ उहाँहरूले, चित्त नबुझे त्योभन्दा दुई तह माथिका अदालतहरू छ, जस्तो सन्दीप लामिछाने वा पल्साको मुद्दा सर्वोच्च अदालतबाट फाइल रिओपन गर्यो नि त, सन्दीप लामिछाने उच्च अदालत गए भन्नाले भोलि यहाँबाट आएको फैसलाको आधारमा उनी बाइज्जत रिहा हुन्छन् भने त हुजुर बाजुर गर्ने कुरा आएन तपस्वीज्यूले। तर त्यसबाट न्याय मिलेन भने दुई तहका अदालतहरू अझै छन् ढोका ढकढकाउन बाँकी, सायद उहाँको लागि एउटा जेल पुनरावेदन अर्थात् हाइकोर्ट, अर्को सर्वोच्च अदालत। त्यसकारण जे हुन्छ कानुनको मातहत त्यसैको तहकिकात अनुसन्धानबाटै हुन्छ, हामी ढुक्क हौँ।
हस्,
thank you.